हेलो, गुड मर्निङ, नमस्कार, शुभ बिहानी सम्पूर्णलाई। आज म एउटा भिडियो लिएर आएको छु। अवश्य पनि हजुरहरूले यो भिडियोबाट केही कुराहरू सिक्नुहुनेछ भन्दै म यो मेरो भिडियोलाई अगाडि बढाउन चाहन्छु। सम्पूर्णमा आजको दिन शुभ रहोस्, बिहानीको शुभ दिन रहोस् भन्दै म यो मेरो भिडियो अगाडि बढाउन चाहन्छु। धन्यवाद हजुरहरूले यो मेरो जतिजनाले मेरो भिडियो हेर्नु सक्नुहुनेछ र यो यहाँबाट चाहिँ के कुराहरू हजुरहरूले सिक्नु सक्नुहुनेछ। यो चाहिँ दहीको बट्टा हो। दहीको बट्टामा चाहिँ मैले यसरी फुल रोपेको छु। हजुरहरूले पनि रोप्न सक्नुहुन्छ। हामी जस्तै एउटा सामान्य व्यक्तिले गमला किन्न नसके पनि हामीले यसरी फुलहरू चाहिँ सजाउन सकिन्छ। यो बट्टाहरू होइन, टिन प्लास्टिक भन्छ नि, तिनीहरूलाई दिनुभन्दा हामीले आफैले सङ्कलन गरेर आफ्नो प्लास्टिकहरू नफेलेर, यो बट्टाहरू नफेलेर यसरी सदुपयोग गर्न सकिन्छ। यो चाहिँ रङको बट्टा हो र दहीको सानो बट्टाहरूमा चाहिँ मैले रोपेको छु। यो मैले चाहिँ मिहिनेत चाहिँ गर्नुपर्छ होइन, पैसा चाहिँ लाग्दैन है। हेर्नुहोला सबैजनाले। र यसको साथसाथै हजुरहरूले चाहिँ एलोभेरा हेर्नुहोला। एलोभेरा पनि प्लास्टिक काटेर मैले यसरी लगाएको छु। मान्छेहरू गमलामा रोपेर सजाउँछन् भने म चाहिँ प्लास्टिकको बोतलहरूमा चाहिँ होइन यसरी रोपेको छु। यो एकदमै स्वास्थ्यको लागि राम्रो हो, हजुरहरूलाई थाहा छ। स्किनको लागि पनि राम्रो हो, कपालको लागि पनि राम्रो हो। यसरी मैले चाहिँ एलोभेरा एकदमै राम्रो छ फस्टाएको होइन। यसलाई मलिलो माटोमा चाहिँ रोप्नुपर्छ। हल्का दिनदिनै पानी हाल्नु पर्दैन, 3-4 दिन, 3-4 दिनमा चाहिँ थोरै पानी हाल्नुपर्छ। यो एलोभेरा आफै चाहिँ होइन यस्तो हुन्छ है, हेर्नुहोला। यहाँबाट सिक्नु होला हजुरहरूले, बजारमा खुरुरु गएर गमला किन्नु पर्दैन, यस्तैमा हामीले सजाउन सकिन्छ। हाम्रो सामान्य परिवार, सामान्य चाहिँ जीविकोपार्जन गर्ने हामी जस्तो व्यक्तिको लागि चाहिँ एकदमै राम्रो उपाय हो। र यता पनि हेर्नु होला, धेरै राम्रो छ है मेरो चाहिँ एलोभेरा है। हजुरहरूले यसरी हेरिदिन सक्नुहुन्छ र सिक्न पनि सक्नुहुनेछ। प्रायः जसो मैले यसरी बट्टाहरूमा यसरी सजाएको चाहिँ देखेको छैन र त्यसैले हजुरहरूले पनि के सिक्नुहुनेछ भन्न चाहन्छु मेरो मबाट। र अर्को कुरा के छ भने यो चाहिँ पहाडको धनियाँ हो होइन। यो चाहिँ मैले 5वटा लिएको थिएँ, अहिले 16वटा बनाएको छु। यो चाहिँ एकदमै स्वास्थ्यको लागि राम्रो। अनि यसरी नै रोपेर आफूले आफ्नो घरमा खानको लागि चाहिँ हजुरहरूले किन्न जानु पर्दैन। मैले अस्ति बजारमा सोधेको, यो धनियाँको बिरुवा चाहिँ 50 रुपियाँ गोटा अरे होइन। यहाँ तराईमा त प्रायः जसो पाउँदैन, यो पहाडतिर चाहिँ है पुरै आँगनभरि हुन्छ। यहाँ चाहिँ 50 रुपियाँ भनेर भन्नुभएको थियो। त्यही भएर मलाई त एकदमै होइन गौरव लाग्छ यसरी रोपेर यसरी मिहिनेत गऱ्यो भने। हाम्रो फुर्सदको समयमा त्यत्तिकै मोबाइलहरू हेरेर बस्नुभन्दा यो काम गऱ्यो भने हामीलाई एकदमै राम्रो, आफ्नो स्वास्थ्यको लागि पनि एक्सर्साइज हुने होइन। ल हेर्नु होला, thank you जतिजनाले यो भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। भिडियो मन पराउनु भएको छ भने लाइक सेयर चाहिँ गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। सबैजनालाई धन्यवाद लिन चाहन्छु। फेरि पनि मेरो नेक्स्ट भिडियोमा हजुरहरूलाई भन्ने नै छु, आउने नै छु। Thank you so.